बाहुनिले सुकुटी। मेरो बिहानीको सुरुवात मेरो ठाउँ भनेकै किचनै हो साथीहरू, किनभने मलाई त थाहा छैन, मैले सुने कस्तो बास्ना आएको भाइ आमा नि। अब बाहुनीले खानालाई सुकुटी। हेलो साथीहरू, welcome back to our YouTube channel. स्वागत छ हजुरहरूलाई फेरि पनि न्यू डे न्यू भ्लगमा। साथीहरू अहिलेको टाइम भनेको चाहिँ बिहानको 9:30 बजे। यस्तो घाम पनि लाग्छ, हावा पनि लाग्छ, यस्तो आनन्दको मौसम छ। अनि हाम्रो यहाँ पट्टु देख्न सक्नुहुन्छ, बाहिर बसेर मलाई मम्मीको मम्मी भनेर करा छ। अनि चाहिँ नि साथीहरू अब मेरो बुनु पनि खाना खाएर गइसक्यो है, सबै कोही छैन कि म एक्लै छु। मेरो बिहानीको सुरुवात, मेरो भ्लगको सुरुवात, मेरो चाहिँ भ्लगको सुरुवात चाहिँ मेरो किचनबाटै हुन्छ जहिले पनि। मेरो फेभरेट ठाउँ भनेकै किचनै हो साथीहरू, किनभने म जुन बेला म यहाँ किचनमै बसिरहेको हुन्छु है। कस्तो भुसुना आएको क्या आज भोलि त। अनि नि साथीहरू आज चाहिँ मैले नि अब बुनुलाई चाहिँ दाल भात पकाएर खाना दिएर पठाएँ है। आज चाहिँ मैले यहाँ यो फर्स्ट टाइम के साथीहरू, मैले पनि यो अब अरूले भनेको उसमा होइन, अनि यो साग सुकाएको थिएँ नि त, काटेर सुकाएको थिएँ। ओहो ओस्से छ भाइ झुरुप्प, मैले सुकाउँदाखेरि त झुरुप्पै थियो, अहिले त ओस्से छ। अनि यो हरियो रायोको साग के साथीहरू, अनि यहीँ बारीको हो कि। अब आज चाहिँ म आज तरकारी के पकाउँ के पकाउँ के पकाउँ भएको थियो कि, कुरा बुझ्नुभयो। अनि मैले अनि यो यसो सम्झेँ, अनि आज चाहिँ म यो सुकुटी साग, सुकुटी साथीहरू, फेरि सुकुटी भन्दाखेरि फेरि कतिले मेरो भ्लग हेर्दाखेरि बाहुनिले सुकुटी भनेर भन्नु होला नि, फेरि होइन नि, फेरि सुकुटी यसलाई पनि सुकाइन्छ नि त, अनि त्यही भएर सुकुटी भनेको कि। मैले चाहिँ आज यो साग फर्स्ट टाइम मैले पकाउँछु है, कस्तो हुन्छ हेरौँ। मैले चाहिँ आफ्नै आइडियाले के साथीहरू कसरी पकाउने होला भन्ने आफ्नै आइडिया गरेर पकाउनु लाग्यो। अनि अब कस्तो हुन्छ के हुन्छ हेरौँ, कति मिसाउनु पर्छ कति हुन्छ पनि थाहा छैन है। यति यो पनि त अब मैले चाहिँ यसलाई पहिला सुरु बफ्याउन लाग्यो कि साथीहरू, बफ्याएर बनाउन लाग्यो। यहाँ मैले पानी यहाँ बसालिसकेको छु, अनि सागको लागि यहाँ आलु उसिनेर मिचेको छु, अनि यो गोलभेडा अनि यो प्याज यति मात्र हालेर बनाउने छु है। अब मसला मुस्ली भन्ने कुरा त छँदैछ होइन, कति हुन्छ कति हुन्छ थाहा छैन। खानाको लागि अब हामी तिनजना हो, श्रिया अनि बुनु के अरे बुनुको बाबा अनि म, हामी तिनजनाले खाने हो। हेरौँ कस्तो बन्छ। पानी उम्ल्यो, अब यसमा हालिदिउँ है। यो चाहिँ म आफैले काटेको हो कि, कस्तो सफा कति राम्रो छ साथीहरू। अब यसलाई चाहिँ मजाले एकैछिन उसिनेर, मलाई चाहिँ उसिनेर बनाऊ कि भन्ने दिमागमा लाग्यो कि, कुरा बुझ्नुभयो। ओहो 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 के हो, कराई सानो हालेँ, पानी पनि थोरै हालेँ, यो त फुलेर पो आयो त साथीहरू। मलाई त थाहा छैन, मैले सुने कस्तो बास्ना आएको भाइ आमा नि, यो त के हो, बब्बाल हुन्छ क्या हो। बास्ना चाहिँ दामी आएको छ। हाम्रो यहीँ बारीको साग हो नि त यो साथीहरू, यहीँको, यो पसलमा किनेको होइन, यहीँ बारीको अर्ग्यानिक साग हो क्या साथीहरू, कुरा बुझ्नुभयो। ल पानी थोरै भए जस्तो छ, केही छैन, डन्टमा नि यत्तिकै। अब एकछिन यसलाई बफाइदिन्छु। बास्ना चाहिँ A1 आएको छ। अनि अब यसलाई चाहिँ एकछिन बाहिर लगेर घाममा यसो सुकाइदिनु पऱ्यो क्या। यो हल्का ओइलेको छ, किन कराएको पट्टु, यहाँ एकछिन राखेर यहाँ यसलाई घाममा सुकाइदिउँ। त्यो ओस्से छ क्या, अझै अझै हुन्छ, दुई तिन छाक हुन्छ। आज चाहिँ मलाई के पकाउँ के पकाउँ भयो, पैसा पकेर पसल जान पनि अल्छी लाग्यो कि साथीहरू, कुरा बुझ्नुभयो। अनि त्यही भएर म चाहिँ सधैँ एप्रोनमै हुन्छ है साथीहरू, म चाहिँ सधैँ एप्रोनमै हुन्छु, किनभने म भान्सामा काम गरेर हुन्छु। ल मजाले भयो साथीहरू, अब चाहिँ यो नि पानी फालिदिन्छु अनि पकाउन सुरु गर्छु है त। ल साथीहरू मैले चाहिँ यहाँ यी सागलाई यसरी निकालेँ, पानी निकालेर है, यतिको भयो। अब मैले कराईमा तेल पनि हालिसकेँ। अब यसमा म जिरा पुऱ्याउँछु पुरा लाएर, अनि यहाँ सुकेको खुर्सानी रेडी गरेको छु है, प्याज स्याज हालेर परेकपुर पारेर हेरौँ कस्तो बन्छ है। हजुरहरू पनि हेर्नु होला कस्तो हुन्छ। फर्स्ट टाइम है साथीहरू मेरो यो एक्सपिरियन्स, के भन्छ मलाई इङ्ग्लिसमा बोल्न आउँदैन, मेरो अनुभव। अब म यहाँ खुर्सानी हाल्छु, खुर्सानी हाल्न साथ प्याज चाहिँ हालिदिइहालौँ है। त्यो खुर्सानीको खार आउँछ कि साथीहरू, पिरो हुन्छ, अनि त्यही भएर बिहानै भ्लग बनाउँछु भन्यो है साथीहरू, बनाउनै नपाउने के, भ्याउँदै नभ्याउने। अब यतातिर भ्लग बनाउनु थाल्यो उता ढिलो हुने है, एक्लै भए जस्तो हुँदैन हुन त, तर पनि फ्यामिलीलाई अब राखेर भ्लग बनाउन पाए त रमाइलो हुन्थ्यो। फेरि मेरो फ्यामिली कस्ता खाने, मेरो फ्यामिली त्यो भिडियो सिडियो मतलबै छैन कसैलाई पनि। खाने बेलामा टिभी चाहिन्छ चाहिन्छ।
साथीहरू। अनि एकै ठाउँमा कोही पनि हुँदैनन् क्या साथीहरू, कुरा बुझ्नुभयो? मेरो फ्यामिली एकै ठाउँमा हुँदैनन्, गाह्रो छ मलाई। यहाँ आज फेरि मैले मोही बनाइरहेको छु बिहान बिहानै। आज चाहिँ अलिक टाइम लाग्यो क्या। मेरो फ्रिज पनि साथीहरू के भएको होला, बत्ती नै बलेको छैन क्या आज मेरो फ्रिज। हेर्नु न, यहाँ बत्ती बल्नु पर्ने, बत्ती नै बलेको छैन। त्यतातिर तनाव छ, केही छैन, बल्छ कि बेलुकातिर भन्ने आशा गर्दछु। बलेन भने केही न केही उपाय गरौँला है। अब यो प्याजलाई मजाले खराम एकछिन, यत्तिको भइसक्यो। अब चाहिँ यसमा म हालिदिन्छु गोलभेडा, टेन झ्वाइँ गरेर गोलभेडा हालिदिएँ। अब यसमा नुन पनि हालिदिउँ है, हेरौँ कस्तो हुन्छ। खानालाई एकदमै एक्साइटेड, एकदमै है, के भन्छ फेरि त्यसलाई नेपालीमा, एकदमै आतुर छु। कुनै कुनै कुरा इङ्ग्लिसमा आउँदैन, कुनै कुरा नेपालीमा आउँदैन, गाह्रो छ हौ मलाई। अब नुन हालिदिन्छु है, स्वाद अनुसारको नुन। खान मन लागिसक्यो, बास्ना आइसक्यो, भोक पनि लाग्यो कि सधैँ चाँडै खाने बानी, 10 बज्न लागिसक्यो। बुनुलाई नपठाउनु चाहिँ म चाहिँ केही गर्नु पाउँदिनँ कि, हैरान हैरान बनाउँथेँ। तर कराउँदै ठिक हुन्छ, अनि मुड अफ हुन्छ साथीहरू। अनि बिहान बिहान भिडियो बनाउने मुडै अन हुँदैन। अब गेममा गएर आउन्जेल यहाँ उसलाई वा खाना रेडी गरिदिनुपर्छ खानेकुरा, दुधसुध भएन भने यहाँ गर्नु थाल्छ। गाह्रो छ नि मलाई, गाह्रो छ साथीहरू, गाह्रो छ। अब एकैछिन गोलभेडा भुट्छु, अनि आलु हालिदिन्छु, साग हालिदिन्छु, थोरै पानी हालेर लटक्क बनाउँछु है म चाहिँ। ल अब आलु हालिदिउँ साथीहरू। अब आलु हालेर अब गोलभेडा पाकिहाल्यो, आलु हालेर मजाले चलाइदिउँ। यता फेरि मैले दाल झान्न पनि रेडी गरेको छु साथीहरू, अनि उता मोही बनाउन रेडी गरेको छु है। गाह्रो छ नि तेल पनि सक्यो। अब आन्दोलनले गर्दा ग्यास चामल पाउने होइन पाउने साथीहरू, आफ्नो त ग्यास पनि सकिन लाग्छ, चामल पनि सकिन लाग्छ, तेल सिर्लिक्क अलिअलि मात्र छ। यहाँ दाल पनि झान्नु पर्यो। अब चाहिँ साग हालिदिउँ है साथीहरू। अब यो साग हालेर एकैछिन भुटिदिउँ यो, किनभने सुकाएको साग हो, एकछिन भुट्नु पर्यो नि। यो मोही बनाउन चाहिँ साथीहरू जस्तै अब गर्मी जाडो महिनामा चाहिँ हल्का तातो पानी हाल्यो भने छिट्टो हुन्छ भने, गर्मी महिनामा चाहिँ नि यो चिसो पानी हाल्यो भने अझ आइसहरू यस्तो हालिदिन्छु कि म चाहिँ, छिट्टो हुन्छ। कुरा बुझ्नुभयो नि, छिट्टो त्यसले एकदमै छिट्टो बनाउँछ। म चाहिँ अहिले चिसो पानी हालेको फ्रिजको। साथीहरू आज चाहिँ अब खिर खाने दिन होइन, खिर खाने दिन। यो चाहिँ मेरो बिहानको मर्निङको भिडियो हो। खिर खाने भिडियो चाहिँ मेरो प्रायः जसो बेलुकै हुन्छ क्या, अब सबैजना बेलुकै हुन्छन् फ्यामिली, अनि बेलुकै हुन्छ। म हजुरहरूमाझ खिर खाएको, खिर बनाएको रमाइलो भिडियो पनि ल्याउने छु, हेर्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला, भिडियो एकदमै फुल वाच पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब यहाँ साग बनेको छ, एकदमै मिठो टेस्टी देख्न सक्नुहुन्छ। म हजुरहरूलाई नजिकैबाट देखाउने छु। यहाँ हेर्नु है, सुकुटी साग दामी भयो साथीहरू, यो चाहिँ एकदमै दामी मिठो ट्वाक्क होला जस्तो छ है साथीहरू यो चाहिँ। अब म थोरै फेरि नुन हाल्छु, यो फेरि सागमा नुन नलाग्ला। मैले चाहिँ यहाँ थोरै धुलो खुर्सानी र थोरै नुन एड गरेँ है। हुन त सागमा धुलो खुर्सानी नहाल्नु, पड्काउने नै हो, पड्काएको मिठो हुन्छ भन्छन्, तर अलिक पिरो ट्वाक्क पिरो हुँदैन क्या साथीहरू, कुरा बुझ्नुभयो। अनि त्यही भएर मैले चाहिँ अलिकति पिरो होस् न त भनेर यो बनाएको। ल बाहुनिले सुकुटी साग पकाएँ है साथीहरू। फेरि सुकुटी रियल सुकुटी चाहिँ छैन नि फेरि, कुरा बुझ्नुभयो। अब म चाहिँ यति मोही रेडी बनाएर घिउ निकालेर अनि खाना खान्छु। साग कुन बेला खाउँ जस्तो भइसक्यो, खाना मन लागिसक्यो है। अब म यति काम सकेर खाइहाल्छु है त। श्रेया आउनु टाइम लाग्छ, मलाई भोक लागिसक्यो, आएर पनि ऊ चाँडै खान्न। अब म खाना बसिहाल्छु। ल साथीहरू, यी मैले नौनी पनि निकालेँ। यो चाहिँ दुईचोटिको है साथीहरू, एकचोटिको होइन नि, फेरि नझुक्किनु। अब एकचोटि बनाउँछु अनि बल्ल अनि तताउँछु, अनि ठ्याक्कै एक माना आउँछ क्या घिउ। यसलाई चाहिँ अब फ्रिजमा राखिदिइरहने, केही पनि हुँदैन साथीहरू। अब चाहिँ म खाना खान्छु, कुरा बुझ्नुभयो। के लागेर चाहिँ फ्रिजमा। ल साथीहरू, अब म खान्छु है। मेरो बेला बेलामा के हुन्छ के हुन्छ, भिडियो रेकर्ड भयो भने भएकै हुन्न। अघि मैले सुरुमै देखाएको थिएँ, रेकर्डै भएको रहेछ। अब म हेर्नु होला है। अब बाहुनीले खानालाई सुकुटी बबाल दामी। यहाँ डल्ले खुर्सानी पनि लिएर आएको छु मैले यहाँ म्याम हजुरको घरबाट। दाल अनि यो साग। मोही चाहिँ खाइन साथीहरू, अमिलो न अमिलो। अब फ्रिजमा राखेर मात्र त्यो चिसो बनाएर खान सकिन्छ, नत्र खान सकिँदैन। बेसकन अमिलो भएछ गर्मी बेलाको है। जाडो महिना त खासै त्यस्तो हुँदैन, कस्तो मिठो हुन्छ। गर्मीमा त एकदम अमिलो हुन्छ कि खान सकिन्न। अनि हामी त पानी मिसाएर पातलो पातलो बनाएर खान्छौँ पानीको सट्टा। अनि यहाँ दामी। हजुरहरू पनि बनाएर खानु होला यदि अब रायोको साग भयो भने नि साथीहरू, काटेर त्यो भोलि पर्सि हुन्छ नि त नि, अनि काटेर मजाले सुकाइदिने। यति बेला खान मजा आउँछ क्या यति बेला, किनभने रायोको साग किनेर खानु मन लाग्दैन यति बेला, अनि त्यही भएर मिठो पनि हुँदैन। अनि त्यही भएर आफूले घरमै काटेर सुकाएपछि त दामी डल्ले खुर्सानी। यति पिरो हो, सानो पनि अर्ग्यानिक भने अर्ग्यानिक हो क्या। आमा यति चिन्टे पनि पिरो, सबैभन्दा सानो छानेर खाएको मैले। मिठो साथीहरू, मिठो। हजुरहरू पनि बनाएर खानु होला है।